प्रशासन चाहिँ के हो? केपी ओलीको मात्रै दाइजो हो र? केपी ओली भनेको त त्यो त चोर हो नि चाहिँ।
उमेरमा।
उहाँ मभन्दा दुई कक्षा मुनि, अन्डर एसएलसी र चाहिँ 7 भनेको दुई कक्षा मुनि।
अँ,
जसले अङ्ग्रेजी वर्ड बोल्न चाहिँ इच्छा गर्छ नि, त्यसले वर्डको पहिलो संज्ञा कुनै पनि वर्डमा आफ्नो आफूभन्दा बढीलाई होइन उइल, यहाँ सुन्नुहोस्, आफूभन्दा घटीलाई बर्बरस।
उम्, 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 अँ, अँ,
दुर्गे प्रसादलाई मार्न चाहिँ के चाहिँ त्यहाँ शान्तिप्रिय चाहिँ के चाहिँ प्रजातन्त्र भएका देशमा चाहिँ के चाहिँ नारा जुलुस गर्दा लगेर गोली हान्ने, पत्रकारलाई चाहिँ कोठाभित्र थुनेर चाहिँ मार्ने, यस्ता षड्यन्त्र राख्नुहुन्छ र? होइन नि त। प्रजातन्त्र भएको देशमा शान्तिप्रिय चाहिँ नारा जुलुस लिएर कसैलाई प्रशासनलाई गाली नगरिकन हिँड्न पाइन्छ र प्रशासनले गोली हानेर मार्न पाउँदैन। प्रशासन चाहिँ के हो? केपी ओलीको मात्रै दाइजो हो र? रमेश लेखकको मात्रै दाइजो हो र? प्रशासन भनेको राजतन्त्र चाहियो, शान्तिप्रिय चाहिँ नारा, प्रजातन्त्र राष्ट्रको चाहिँ राष्ट्रवादी चाहिँ भएर चाहिँ बोल्न नपाउने कुन व्यक्ति हो त्यस्तो व्यक्ति?
हजुर।
कसले भन्छ त्यस्तो चाहिँ व्यक्ति चाहिँ केले भन्छ कि जो व्यक्ति आफ्नो भ्रष्टाचारिता देखिन्छ अनि आफूले गरेका चाहिँ खराब कुराहरू देखिन्छ भनेर व्यक्तिलाई चाहिँ मार्न पाइँदैन कसैले कसैलाई पनि। प्रजातन्त्रमा खुल्याम अशान्ति नगरिकन चाहिँ नारा जुलुस लिएर हिँड्न पाइन्छ। गोली हान्ने अधिकार कसैलाई पुलिस सेनालाई छैन। गणतन्त्र यो देशमा लागू हुन सक्दैन, किन? सानो राष्ट्र छ। सानो राष्ट्रमा गणतन्त्र हुने बित्तिकै चाहिँ मान्छे सेनाले एक सेकेन्डमा जम्मै भुटिदिन्छ। कसलाई थाहा छ यो कुरा गणतन्त्रको? गणतन्त्र भएका जम्मा 8वटा 9वटा मुलुक छन्, सबै गरिबका रेखामुनि छन्। सेनालाई दिनुपर्छ पैसा जति जम्मै। कसले बुझेको छैन र? सबैले बुझेको छ। अब कसैले सोध्छ यो बोल्ने मान्छे को हो भन्नु भने हरि रिजाल भनेर प्रष्ट चाहिँ मेरो कुरा चाहिँ त्यहाँ
ठिक छ। तपाईँको अनि प्रचण्डप्रतिको धारणा के छ त?
प्रचण्डपट्टि भनेको प्रचण्ड भनेको हल्लाउने चाहिँ के चाहिँ एक किसिमको ज्यान मारेर चाहिँ के चाहिँ सत्तामा पुगेका व्यक्ति हुन्। तर उनीले देश चलाउन सकेनन्। किन सकेनन्? उनका वाइसेललाई के के चाहिँ नाम पद दिन्छु भनेर चाहिँ बोलेका थिए नि उनीले, त्यो पद दिन सकेनन् र चाहिँ 9 महिनामा राजीनामा दिनु पर्यो।
उम्,
गिरिजाले 20 वर्ष चाहिँ के चाहिँ प्रधानमन्त्री चलायो राजा राखेर, राजालाई प्रचण्ड बाबुले चाहिँ पहिला चाहिँ राजदरबारबाट निकालेर चाहिँ तैँले दाजुभाइ मारिस् भनेर चाहिँ भन्नु प्रचण्डको चाहिँ ठुलो अपराध हो। आफूले मारेको चाहिँ कुरा अगाडि देखिन्छ भनेर आफू पछाडि परेर अनि अर्कालाई ज्यान मारिस् भन्न मिल्छ? कसैले कुन व्यक्तिले बोलेको भन्नु भने हरि रिजाल तेह्रथुम जिल्लामा सिंहवाहिनी हाई स्कुलमा पढेको विद्यार्थी अरे, अन्डर एसएलसी अरे।
अन्डर एसएलसी। तपाईँको शैक्षिक योग्यता?
केपी ओली भन्दा के हजुर अन्डर एसएलसी भने त मैले जाँच दिन पाइनँ एसएलसी, नभए यस्तो चाहिँ तल ब्याकग्राउन्डमा बसेर हिँड्दिनँ थिएँ।
शैक्षिक योग्यता तपाईँको? अन्डर।
ब्याकग्राउन्ड भनेको चाहिन्छ, हेर्नुहोस् तपाईँले चाहिँ बुझ्नुहुन्छ होला।
तपाईँलाई पढाउने शिक्षकको नाम?
मलाई पढाउने शिक्षक त चाहिँ पहिला टिकाराम इन्डियाको चाहिँ पाण्डे थियो, त्यसलाई निकालेर चाहिँ उहीँ हाम्रो नेपालको चाहिँ टिआर जोशी भन्ने चाहिँ मेयरलाई चाहिँ हामीले हेडमास्टर निकाल्नका लागि हामीले 3 दिन हडताल स्कुल गर्दाखेरि हामीलाई लगेर सैनिकमा चाहिँ लगेर थुन्यो 1 12 24 घन्टा।
उम्, कति वर्षको उमेरमा?
मेरो 15 वर्षको उमेर थियो।
कति वर्ष? अनि तपाईँको पढाउने बाहिरबाट पनि मान्छे आएको थियो अरे पढाउन?
बाहिरबाट अमेरिकन गोरा स्टोफेन र पिटर आएका थिए दुई भाइ।
अँ, स्टिफेन र पिटर।
यहाँ सुन्नुहोस्, हेलिकप्टर लगेर
के अरे?
अँ,
अघिल्ला दिन माथि लगेर राखेको थियो, अलिक माथि डाँडामा
उम्, उम्,
मामालाई याद पुरा छ नाम।
सेनाको छेउमा। ए अमेरिकन गोराहरूसँग त कति मेरो टच कहाँ कहाँ भयो चाहिँ, सानो बालबच्चा चाहिँ केटाकेटी लिएर हिँड्ने अनेक कुरामा चाहिँ मेरो टच जहाँसुकै भइरह्यो। अनि मलाई त्यति बेला मसँग हिँड, युआर गुड बाई भन्थे अङ्ग्रेजी वर्डमा।
उम्,
किन सर भन्थे म नेपाली वर्डमा।
उम्,
मेरो देश जाउँ भने गोराहरूले।
अँ, अँ,
म छेत्री बाहुनको छोरो चाहिँ अमेरिका जाँदा गाई र गोरुको मासु खानुपर्छ होला भनेर डरले म गइनँ। उनीहरूले मलाई के भन्थे भने, तँलाई म जहाँ जान्छु त्यहाँ लान्छु मेरो देशमा, तेरो शिक्षा चाहिँ बिगार्दिनँ। गोरा स्टोफेन पिटरले भनेको कुरा बिगार्दिनँ, तँलाई जे खान मन लाग्छ त्यो मात्रै खुवाउँछौँ, हामीहरूले खाएको कुरा खा भनेर चाहिँ तँलाई चाहिँ कहिल्यै पनि हामी तिरस्कार गरेर चाहिँ यो खानुपर्छ भनेर भन्दैनौँ। तर त डिसिप्लिनमा चाहिँ राम्रो विद्यार्थी होस् त हामीसँग जाउँ, हाम्रो अवधि पुग्यो, अब यो 2 वर्षपछि हामी चाहिँ फेरि अमेरिका जान्छौँ भनेर चाहिँ जानुभयो उहाँहरू। मलाई पढाउने शिक्षक मेरो फादर एन्ड मदर, इङ्ग्लिस वर्डमा यहाँ अलिकति राखिदिएँ ल अङ्ग्रेजी वर्डलाई, मेरो बाउ र आमा जस्तो लाग्छ मलाई शिक्षा जसले दियो त्यो व्यक्तिको नाम
होइन, राखौँ न जति राख्दा पनि राख्दा तपाईँले अघि अनि त्यहाँ त्यो इङ्ग्लिसमा भन्दै हुन्थ्यो नि, त्यो पनि भन्दै नि त क्यामेरामा, यो अगाडि अगाडि राख्नुपर्छ I we भनेर भन्दै हुन्थ्यो नि।
के भन्दिनँ होइन त्यो।
अँ अँ
यहाँ सुन्नुहोस्, इङ्ग्लिस वर्डमा जसले अङ्ग्रेजी वर्ड बोल्न चाहिँ इच्छा गर्छ नि त्यसले वर्डको पहिलो संज्ञा कुनै पनि वर्डमा आफ्नो आफूभन्दा बढीलाई होइन विल, यहाँ सुन्नुहोस्, आफूभन्दा घटीलाई बर्बरस, अनि आफूभन्दा घटीको चाहिँ बहिनीलाई
अँ उम्, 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 अँ, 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 अँ,
छोरीलाई डटर, बहिनीलाई के भन्छ, भाइलाई चाहिँ के भन्छ लु भन्नु त अङ्ग्रेजी वर्डमा ब्रदर भन्छ।
अँ, ब्रदर भन्छ। अँ,
हो, बहिनीलाई पनि त्यही वर्ड लाग्छ,
सिस्टर भन्छ।
सिस्टर।
सिस्टर।
उम्,
यति फरक छ क्या पहिलो वर्ड अङ्ग्रेजी वर्डमा। पहिलो वर्ड सम्झिनुहोस्, तपाईँलाई इङ्ग्लिस कुनै राष्ट्रमा जाँदा पहिलो वर्ड सम्झिनु हो भने बराबरी बोल्नुहुन्छ। अब केपी ओलीका विषयमा भन्छु, केपी ओली भनेको धूर्त।
उम्,
किन धूर्त भन्नुहुन्छ भने नि, जनता नबुझ्ने पापको कुण्ड प्रधानमन्त्री हो, उसको प्रशासन होइन।
उम्, हो।
गृहमन्त्री र केपी ओली यी दुईटा पापका मूर्ति हुन्। यहाँ सुन्नुहोस्, किन जसले पशुपतिनाथका मन्दिरका चाहिँ गाईहरू चाहिँ लगेर टिफुरमा उठाएर भिरबाट लडायो, यहाँ सुन्नुहोस्, फ्याँकिदियो तल। अब भोलि गएर ती गाई बाछाहरू चाहिँ छोडेका पशुपतिनाथमा चाहिँ अर्काले पालेका गाई, ओलीले पालेको होइन। गृहमन्त्री रमेश लेखक नेपाली काङ्ग्रेसको व्यक्ति भए पनि उनीलाई म के भन्छु भने, माथि जोङसुङ मुस्ताङतिर चाहिँ खच्चड थिए नि अहिलेको प्रधानमन्त्री र चाहिँ गृहमन्त्री, त्यो खच्चडलाई लगेर चाहिँ के अरे चाहिँ चामल बोकेर चाहिँ पुर्याउँथ्यो जोमसुङ मुस्ताङ जोमसुङतिर सेनालाई।
उम्,
हो त्यस्ता उनीहरू किन अर्काको छोरो र आफ्नो परिवार नचिन्ने, आफ्नो परिवार र अर्काको छोरो, अर्काको छोरो उसको परिवार हो कि होइन प्रधानमन्त्रीको, गृहमन्त्रीको उसको परिवार हो कि होइन चाहिँ उसको छोरो र जनता जान्नुपर्छ, चिन्नुपर्छ कि पर्दैन?
अँ,
मलाई अहिले गोली हान्छ भने चाहिँ म तयारी छु, जस्तो दुर्गे प्रसाईले बोलेको छ त्यो कुरा दुर्गा माता माथि हुनुहुन्छ, भगवान्ले चाहिँ जे रक्षा गर्छन् त्यसको लागि चाहिँ।
उम्। दुर्गा प्रसाई त फरार छ अरे नि त होइन, देश बाहिर छ अरे होइन?
हजुर, को दुर्गे प्रसाई त आएर नेपालभित्र प्रवेश गरेर
फरार छैन, पक्रिसके।
अँ,
इन्डियन सेनालाई, इन्डिया पुलिसको त्यो जसले चाहिँ यहाँ कुखुराको चाहिँ ऊ लगाएको हुन्छ नि भारतमा, भारतमा त कति ठाउँमा चाहिँ धक्का धुक्की गरेर चाहिँ हिँडेको व्यक्ति हुँ म।
उम्, उम्।
बम्बई, उहाँ तपाईँको हापा कहाँ कहाँ चाहिँ के के पऱ्यो, उहाँ कटकमा मलाई लातले हिर्काएर चाहिँ हानो। इन्डियाको चाहिँ भरोसा हामी नेपालीहरूले कहिल्यै गर्दैनौँ। भारत सरकारलाई चाहिँ स्वतन्त्र गराउने नेपालीहरू योद्धाहरू भनेका हामी हौँ, वीर नेपाली गोर्खाली भनेका। यति हो मेरो बाबु।
अनि तपाईँको रवि लामिछानेप्रतिको धारणा के छ त?
ल, रवि लामिछाने भनेको गुड व्यक्ति हो।
अँ, अहिले अँ,
1 मिनट, एउटा संविधानमा नभएको कुरा 5वटा अदालत, एउटा व्यक्ति गृहमन्त्री भएको व्यक्ति, सांसद भएको व्यक्तिलाई 5वटा अदालतमा संविधानमा नलेखिएका कुराहरू चाहिँ लगेर गलत चाहिँ कुराहरू लगाएर 1990मा बनेका जेलमा लगेर रवि लामिछानेलाई राख्नु चाहिँ यिनीहरूको गधाको वृत्ति हो चाहिँ रमेश लेखक र चाहिँ केपी ओली प्रधानमन्त्रीको। प्रष्ट भन्दै मैले चाहिँ हरिजालहरू चाहिँ यो कुरा गर्ने भनेर तपाईँले यो टिभी यो भिडियोबाट यो भिडियोबाट लगेर सुनाइदिनु होला।
भइहाल्छ यो त, काटकुट गरेर मिलाएर। अँ,
यति हो भाइ।
ठिक छ त।
मन्त्रीमण्डललाई म अहिलेको मन्त्रीमण्डललाई के सम्झेको छु भन्नुहुन्छ भने, अहिलेको मन्त्रीमण्डलले आफ्नो छोरा छोरीहरूलाई अन्तर्राष्ट्र लगेर डाक्टर पढाउने, इन्जिनियर पढाउने, ओभरसियर बनाउने यस्तो लक्ष्य मात्रै चाहिँ यिनीहरूले बोकेका छन्।
उम्,
जनताको सेवा गर्ने उद्देश्य यिनीहरूले बोकेको छैन कुनै पनि। जम्मा 8,000 छन् जम्मा मन्त्रीमण्डलभित्र। 8,000ले जनताभित्र चाहिँ उठाएको रकम, परिश्रम, पसिना चुसेर जनतातिर फर्केर यिनीहरूले अहिलेसम्म हेरेका छैनन्। जनता मार्ने षड्यन्त्र मात्रै यिनीहरूले बोकेको छ। प्रजातन्त्र अहिले चाहिँ के चाहिँ छैन, लोकतन्त्र छैन। यहाँ गणतन्त्र भनेर चाहिँ सेनाको हकी देखाएर जनता मार्ने उद्देश्यभित्र मात्रै चाहिँ दगुरेका छन्। यहाँ सुन्नुहोस्, यो जनता मार्नुभन्दा यिनीहरूले आफ्ना छोराछोरी मार्दा उनीहरूलाई कति कठिनाइ हुन्छ र आफू मर्दा कति कठिनाइ हुन्छ, त्यो कुरा सम्झेर मन्त्रीमण्डलले यो मन्त्रीमण्डल चलाओस्, नभए प्रजातन्त्र र लोकतन्त्र मात्रै चाहिँ देशमा उचित छ र राजतन्त्र चाहिँ के चाहिँ संविधानभित्र राजा रहेर देश राजा जनता प्रजाको चाहिँ प्रजातन्त्र आउनुपर्छ यो देशमा। त्यो नआएसम्म नेपाली जनताले चाहिँ के चाहिँ न्यानो चाहिँ छाया चाहिँ कसैको चाहिँ पाउँदैन चाहिँ। यति नै भनेर म यहीँ राखिदिन्छु यो कुरालाई।
तपाईँको म तपाईँलाई सोध्छु नि त ल, तपाईँको जन्ममिति कहिले, तपाईँको जन्ममिति भनिदिनु त।
2006 साल 2006 साल माघ 22 गते हजुरबा तेह्रथुम जिल्लाको हजुरबा चाहिँ मामलाको हजुरबा मरेका दिन आमा चाहिँ के चाहिँ बाउको क्रिया गर्न जाँदा जन्मिएर उहीँ तेह्रथुम खेसेरा भन्ने ठाउँमा जन्मिएको हो।
कहाँ?
जन्म चाहिँ तेह्रथुम जिल्लाको हो, तर मामलाका घरमा चाहिँ हजुरबाउको क्रिया गर्न जाँदाखेरि चाहिँ जन्मिएको हुनाले मलाई चाहिँ अलिकति चाहिँ मामाहरूले पनि चाहिँ मुला भन्छन्, तर मामली घरमा चाहिँ मैले मागेर अहिलेसम्म खानु परेको छैन र मागेर खानु पनि नपरोस् मैले। तर जनताको सेवा र प्रजातन्त्रको लागि र लोकतन्त्रको लागि कसैले धमिलोपन गर्यो भने त्यसको लागि युद्ध चाहिँ अगाडि दुर्गा प्रसाईले गरेको छ। मैले त देखेर गर्नु परिरहने आवश्यकै छैन।
भनेपछि तपाईँ केपी ओली भन्दा पनि जेठो उमेरमा,
को केपी ओली भनेको त त्यो त चोर हो नि चाहिँ, उहाँ झापाको चाहिँ ओ चोर हो। प्रधानमन्त्रीलाई जे पनि भन्न पाइन्छ।
शैक्षिक योग्यता त तपाईँभन्दा कम।
मभन्दा दुई कक्षा मुनि, ए हो त दुई कक्षा भनौँ न, अन्डर एसएलसी र चाहिँ 7 भनेको दुई कक्षा मुनि। अब अहिले त चाहिँ उहाँ अनेक छन् त, अमेरिका गयो भने अनेक भिजन छ नि, भिजनबाट चाहिँ बोल्ने चाहिँ षड्यन्त्र पाइन्छ बोल्न अङ्ग्रेजी वर्ड, तर त्यो भिजनबाट मैले बोलिरहनु पर्ने आवश्यक छैन अङ्ग्रेजी वर्ड।
तपाईँ अनि राजनीतिक क्षेत्रमा तपाईँ लागि पर्नुभयो कि पर्नुभयो नि त?
राजनीतिक क्षेत्रमा त मैले तपाईँको यहाँ सुन्नुहोस्, मलाई गाउँघरको व्यक्तिले पहिला पहिला चाहिँ पञ्चायती व्यवस्था हुँदा वडा कार्यालयको एउटा सदस्य मात्रै पद चाहिँ के चाहिँ होला भन्ने चाहिँ विचार थियो। मेरो आफन्त व्यक्तिहरूले यो वजियाले अब केही राख्दैन भनेर मलाई उनीहरूले किक आउट गरेर रोकिदिए। मैले चाहिँ त्यहाँ विजय गर्नु पनि परेन। पछि उनीहरूभन्दा ठुलो मै भएँ, उनीहरूभन्दा ठुलो। पछि बाउ चाहिँ उठाए चाहिँ तँलाई चाहिँ यतिकै चाहिँ के चाहिँ हामीहरूले चुनावै बिना जिताउँछौँ भने, अनि कतिको जिताउँदा रहेछन् त यिनीहरूले चुनाव बिना भनेर मेरो बुवालाई म हेर्छु भनेर सुतेको चाहिँ एउटा तामाङ आएर राति हुँदी है बुढोलाई त बिगार्छ होला हिँड्न हौ जाउँ उठ उठ भन्यो चाहिँ गएर यसो चाहिँ गाउँमा एकछिन घुमेको चाहिँ पछि जिताइयो। पछि त्यो तामाङको भाइलाई पनि जिताइयो। तर हामीलाई सहयोग गर्ने चाहिँ ती तामाङ चाहिँ राम्रो असल मान्छे थिए, ती मरेर गए, मक्तान हुन्, ऊ मरेर गए, म चाहिँ जिउँदैछु। मेरो बाउ पनि मरेर गए, आमा पनि मरेर गइन्, उनका नि बाबुआमा मरेर गए हो कि। तर मसँग चाहिँ के अरे चाहिँ त्यो अवसरवादी चाहिँ नीति मसँग चाहिँ लुकेर बसेको थिएन, प्रष्ट व्यक्ति हो। अहिले जसरी बोलेको छु हो त्यस्तै प्रष्ट बोल्ने व्यक्ति हो म, पहिलादेखि अहिलेसम्म प्रष्ट बोल्छु। कसैको डर धाक धम्कीमा चाहिँ के चाहिँ पछि हटेर मेरो खुट्टा चाहिँ बाहिर तानेर हिँडेको छोरा होइन, यति नै हो मेरो कुरा।
अनि अब यो के 84 मिसन 84 छ त तपाईँको केही
मिसन 84 नआइकन यिनीहरूको चाहिँ सत्ता चाहिँ अन्त्य होस् भन्ने चाहिँ सम्झेको छु।
उठ्ने त यता गाउँको वडा ए उठाउने चाहिँ
काम होइन, म उठाउँछु, उठाउन चाहिँ मेरो ब्याकग्राउन्डबाट चाहिँ उठाउँछु, तर यहाँ कता उठ्छु भन्नुहोस् न, यसलाई त म चाहिँ स्नेह दिन्छु चाहिँ माथिबाट शिरमा, उसको शिरमा हात यसरी राखिदिन्छु म, उसको शिरमाथि उठ्छु भन्नुहोस् न यहाँ यसलाई,
हाम्रो नाति केटो, यता नाति केटोलाई यता नि उठ्दैन र पो त। भाग्यमानी।
अनि उसको शिरमाथि। लु अब यो सुनौ, कति कति काट्ने कति के।